आजको राशिफल।
हामी राशिफल लिएर उपस्थित भइसकेका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2074 साल चैत महिनाको 6 गते मंगलबार, चैते दशैं नवरात्रको तेस्रो दिनको लागि हो र हामी पर्व मनाउँदैछौँ। यसका बारेमा पनि केही केही कुराकानी राख्नेछौँ। अहिलेका लागि आजको राशिफल।
मेष राशि,
मेष राशिका लागि आँटले अवसर दिलाउनेछ भने अवसरले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सकिने किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि भने आजको कामबाट मनज्ञ धनलाभ हुन सक्छ। साँझदेखि सहयोगीहरूले उत्साह जगाउनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला कि भन्दैछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। सावधानीले सामान्य फाइदा उठाउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने काममा केही चुनौती देखा पर्न सक्छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन पनि सक्छन्। यो कुरालाई विचार पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने व्यवसायमा समस्या देखा पर्न सक्छ। चिताएका काममा बाधा हुनुका साथै परिस्थितिले अप्ठ्यारो मोडमा पुर्याउने देखिन्छ। यो कुरा पनि विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने शुभचिन्तकहरूको सहयोग जुट्न सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय रहेको छ। यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। नयाँ कामको प्रस्ताव आउने पनि दिन्छ। प्रयत्नलाई जारी राख्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ कि भन्ने संकेत गर्दैछ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन पनि सक्छन्। यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। साथै सहयोग गर्नेहरू पनि कमै भेटिने अवस्थाको दिन छ। आफूले सहयोग गर्ने कुरामा नचुक्नुहोला। त्यो सहयोगले अरूले तपाईँलाई पछिका दिनहरूमा सहयोग गर्न सक्ने सम्भावना रहन्छ।
मकर राशि,
मकर राशिका लागि भने साझेदारी काममा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोतहरू पनि बढ्नेछन्। नयाँ नयाँ कामहरू पनि फेला पर्नेछन्। नयाँ नयाँ साथीभाइसँग पनि मिलन हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अवसर प्राप्त हुनुका साथै कीर्तिमानी काम गर्ने अवसर छ। व्यापारमा प्रशस्त फाइदा हुने किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने समयको पाबन्दीलाई ख्याल गर्न नसक्दा अवसर गुम्न सक्छ कि भन्ने संकेत गर्दैछ। व्यवसायमा पनि सोचेको फाइदा नहुन सक्छ। नयाँ काम सुरु हुन सक्छ। आज फाइदा हुँदैन, तर आज प्रयास सुरु हुन्छ, काम सुरु हुन्छ, पछिका लागि राम्रो दिन छ। यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा र फेसबुक पेजमा राख्ने गरेका छौँ। युट्युबमा हामी तुलसी गुरु 9841405073 यो मोबाइल नम्बरमा छौँ भने अनि फेसबुकमा facebook.com/ज्योतिष विज्ञान यसमा छौँ। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ। हरेक दिनको राशिफल, अन्य धेरै जानकारीहरू, शुभ समय अशुभ समय, के गर्दा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू बेलुका 4-5 बजे राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ, साथीभाइलाई कमेन्ट लेख्ने वा सेयर गर्ने गर्न सक्नुहुन्छ। हामीलाई तपाईँले गर्नुभएको कमेन्ट, सेयर वा सब्सक्राइब वा बेल आइकन दबाइदिनु भयो भने हाम्रा नयाँ नयाँ कुराहरू तपाईँले छिटोभन्दा छिटो प्राप्त गर्न सक्नुहुन्छ। त्यसर्थमा हामी अझ नजिक रहेर अझ बढीभन्दा बढी तपाईँका सुझाव, प्रतिक्रिया वा तपाईँका जिज्ञासालाई नजिकबाट निहाल्ने कोसिस गर्नेछौँ। आजको विशेष जानकारी अन्तर्गतमा आज विशेष काम गर्ने राम्रो समय बिहान 10:12 देखि 11:12 सम्म रहन्छ। यो समय गुरु होराको हो। केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ, अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी होरा बेला मुहुर्तहरू राम्रो कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै 6 गतेकै लागि राहुकाल दिउँसो 3:12 देखि 4:42 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको पूजा पाठले कुनै पुण्य फल दिँदैन, धर्म कर्मले कुनै पुण्य फल दिँदैन अनि सामाजिक काममा मुद्दा मामिला बाधा व्यवधान बेहोर्नु पर्ने हुन सक्छ र सँगसँगै व्यावसायिक काममा घाटा बेहोर्नु पर्ने हुन सक्छ भनेर बताउँछ। यो कुरालाई विचार गर्नुहोला। 6 गते मंगलबारकै लागि यात्रामा निस्किँदै हुनुहुन्छ भने गुण, यी वस्तु काजु वा यीबाट बनेका खानेकुरा खाएर यात्रामा जान सक्नुभयो भने यात्रा सफल रहन्छ। मस्तिष्क सृजनशील हुन्छ र यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने तपाईँको दिमागले त्यो दुर्घटनाबाट बच्नलाई कसो कसो सही निर्णय गर्न पुग्छ र दुर्घटनाबाट बच्न सक्नुहुन्छ। यो एउटा कुरा। अर्को कुरा रहन्छ दोह द भन्नाले गर्भवती महिलाले आज यी वस्तुहरू खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। काजु अनि गुण यी कुरा खानुभयो भने राम्रो हुन्छ। सँगसँगै आज यात्रामा निस्किँदा केही पूर्व वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने यात्रामा सफलता देखिन्छ। घरबाट निस्किने बेलामा केही बिरुवा, बोट बिरुवामा पानी लगाउनु भयो, तुलसी छ, बरपिपल छन्, यी कुराहरूमा पानी लगाउनु भयो, स्याहार सुसार गर्नुभयो भने राम्रो। बाटामा जाने क्रममा मठ मन्दिर छ भने दाहिने परिक्रमा गर्ने, साना केटाकेटी छन् भने केही खानेकुरा खान दिएर खुसी बनाउने अथवा माग्ने मान्छेहरूलाई केही खानेकुरा खान दिने, खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। गुरुदृष्टिको तर्फबाट पनि तपाईँलाई आजको शुभ कामका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काम बनोस्, राम्रो होस्, जय जय होस्, यो कुराकानी राख्यौँ। र सँगसँगै आजका लागि विशेष साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियार, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। मंगलबार हो, त्यस अर्थमा रगतको, रातो चिजको वा जग्गा जमिनको काम राम्रो हुन्छ। अनि सँगसँगै मुगा, रातो चिज, रातो कुनै औँठीहरू लगाउनु भएको छ, मुगा जस्तो लगाउनु भएको छ भने अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ भने लगाउने तर्खरमा हुनुहुन्छ, आजै लगाउँदै हुनुहुन्छ भने यही मन्त्रले त्यसलाई नवीकरण जागृत गरेर अनि लगाउनु भयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ हामीले आजको विशेष अन्तर्गतमा। र सँगसँगै नवरात्रको बेला छ, भगवान पूजा गर्नुहुन्छ गर्नुहुन्न यो एक किसिमको कुरा, सक्नुहुन्छ सक्नुहुन्न, भ्याउनुहुन्छ भ्याउनुहुन्न यो एउटा किसिमको कुरा। तर बाटोमा हिँड्दै जाँदाखेरि माता मन्दिर, कुनै पनि देवी दुर्गा, सावित्री, भगवती हुन्छ नि, कुनै पनि मन्दिर काठमाडौँमा उपलब्ध नक्साल भगवती, गुहेश्वरी, भद्रकाली हैन, अथवा शोभा भगवती, यी अन्य कुनै पनि देवीको मन्दिर छ नि, बाटामा परेका बेलामा यसो दाहिने परिक्रमा गर्नु, नमस्कार गर्नु, रातो टीका त्यहाँबाट लगाउनु अनि हिँड्नु तपाईँका लागि नवरात्रको विशेष फल, विशेष शक्ति, विशेष आय आर्जन, विशेष सम्बन्ध बनाउने कुरामा यो विशेष नै अवस्थाको समय हो। यो अवस्थामा गरिएको आराधनाले जस्तो राम नवमी अन्तर्गतमा रहेको कुराकानी छ, रामले पनि यसै समयमा चाहिँ दुर्गा मातासँग शक्ति आर्जन गरेर अनि रावणसँग लडेको भन्ने कथा प्रसङ्गहरू आउँछन्। त्यस अर्थमा विजय भएको भन्ने कथा प्रसङ्गहरू आउँछन्। त्यस अर्थमा तपाईँ हामीले पनि मातासँग आशीर्वाद लिन सक्यौँ भने आफूले सकेको खण्डमा, आफूले चाहेको इष्ट काम कल्पना गर्न सकेका खण्डमा यस बेलामा विशेष राम्रो हुन्छ। यो सामान्य कुरा भयो। विशेष अनुष्ठानहरू हुन्छन्, विशेष काम गर्नका लागि विशेष सोचका साथमा, विशेष पाठका साथमा, दुर्गा सप्तशती पाठका साथमा गर्न सक्नु अर्को राम्रो कुरा हो। पुटित पाठ, सम्पुटित पाठ, सादा पाठ भन्ने हुन्छ। यो दुर्गा सप्तशतीको 700वटा श्लोकलाई लगातार हरेक दिन हरेक दिन एक एक पटक पढ्नुलाई सादा चण्डी पाठ नवरात्रभरि भन्ने बुझिन्छ भने त्यसमा हरेक मन्त्रको बीच बीचमा एउटा कुनै विशेष इष्टकामना सिद्धिका लागि कुनै एक विशेष मन्त्र, जस्तो हामीले हिजो अस्ति पनि गोप्य रूपमा केही पूजापाठ गर्नुभयो भने राम्रो हुन्छ भनेका थियौँ, त्यही कुरा जोड्दैछौँ। जस्तो पुटित पाठमा पत्नीको कामनाका लागि पत्नी मनोरमाम देही मनोवृत्तानुसारिणीम तारिणीम दुर्ग संसार सागरस्य कलोद्भवाम भन्ने मन्त्र यो बीच बीचमा लगाउने वा पतिको कामनाका लागि केटीहरूका लागि विवाहमा बाधा देखिएका खण्डमा ओम कात्यायनी महामहे महायोगिन्यधीश्वरी नन्दगोपसुतम देही पतिम्मे कुरुते नमः यो मन्त्रलाई त्यही दुर्गा सप्तशतीको 700 श्लोकको बीच बीचमा पारेर पढ्नुभयो भने अझ बढी, अझ विवाह हुन सक्ने सम्भावना बढी मात्रामा राख्दछ। र सँगसँगै यसै मन्त्रलाई, यिनै मन्त्रहरूलाई विवाहसँग मात्र सम्बन्धित कुराकानी जोड्दैछौँ। जस्तो अरू कुरा पनि हुन्छन्, जस्तो कोही बिरामी हुनुहुन्छ, लामो समयदेखि बिरामी भइराख्नु भएको छ भने त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव वन्दनान् मृत्योर्मोक्षीयमामृतात्, यो महामृत्युञ्जय मन्त्र मृत्युबाट जय प्राप्त गर्नका लागि भन्ने हुन्छ।
यतापट्टि बन्दी मोचन भन्ने हुन्छ, कोही व्यक्ति जेल नेलमा हुनुहुन्छ, मुद्दा मामिला चलिरहेको छ, ऋण लामो समयसम्म रहिरहेको छ, त्यसलाई पनि चुक्ता गर्न सकिरहनु भएको छैन, विदेश जानका लागि भिसा लगाउन प्रयास गर्नुभएको छ तर भिसा लागिरहेको छैन। यस्तो भिन्न भिन्न किसिमका बाधाहरू छन्। ती बाधाहरू हटाउनका लागि यो नवरात्र विशेष रहन्छ। तपाईँले आफूले जानेको तरिकाले गर्न सक्नुहुन्छ वा पण्डितजी लगाएर गर्न सक्नुहुन्छ वा हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, ताकि हामी तपाईँका लागि त्यसको विशेष कुराकानी बताउन सक्छौँ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 यो मोबाइल नम्बर हो। सम्पर्क गरेर समय लिएर कुराकानी गर्न सक्नुहुन्छ अनि तपाईँले सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।